रविको दुईटा नागरिकता कसरी भयो? जब नेपालमा आइसकेपछि एउटा गिनिज बुक अफ the वर्ल्डमा चाहिँ नाम लेखाएको मान्छे हेर्नुहोस्, नेपाललाई 10 वर्ष पहिला उसले चाहिँ रवि लामिछाने नेपाल भनेर सर्टिफिकेट प्राप्त गरेको छ। विश्वकै रूपमा नेपालको नागरिकता विश्वलाई चिनाएको छ भने यहाँको अदालतले चिन्दैन, यहाँको सरकारले चिन्दैन, मनपरी गर्न पाइन्छ, जथाभावी गर्न पाइन्छ। एउटा देशमा केही गर्छु भनेर आएको युवालाई अब हात साथ दिने कि खुट्टा तान्ने, यो अहम विषय हो नि। जनताको अभिमतभन्दा सर्वत्र ठुलो हुन्छ।
भनेपछि रविमाथि अन्याय भयो।
अन्याय 200% भयो।
कसरी अन्याय भयो?
डिजाइन तपाईँले बुझ्नुहोस्, तपाईँको चाहिँ यदि देशको गृहमन्त्री हुँदासम्मको परिस्थितिमा यही नागरिकतालाई नै च्याखे थापिएको थियो भने त्यो बेला निर्वाचन आयोग कहाँ गएको थियो? निर्वाचन आयोगले तपाईँको किन पार्टी दर्ता गर्यो? निर्वाचन आयोगले किन मनोनयन गर्यो? किन निर्वाचन आयोगले संसदको टिकट दियो? किन निर्वाचन आयोगले तपाईँको चुनाव चिन्ह दियो? किन निर्वाचन आयोगले त्यहाँ विजय भइसकेपछि प्रमाणपत्र दियो? किन उसलाई चाहिँ के भन्दा सात दलीय गठबन्धन सरकारमा ल्याएर चाहिँ उसलाई उप प्रधानमन्त्री।